Just talking about an outbreak of COVID-19. What we're also seeing is an increase in the anxiety that people are experiencing.
And I was talking to him, I had a go at him, told him I loved him, and I gave him a kiss on the
Virus obviously has created a global state of uncertainty.
I think we're going to be having a mental health crisis now.
Important to recognize both the immediate and the long-term impacts that this pandemic can have on people's mental health.
हामी एउटा एकदमै भयङ्कर महामारीबाट गुज्रिरहेका छौँ, त्यो हो कोभिड-19। यसले हामीलाई यति तर्साएको छ कि हामी साँच्चीकै कमजोर भएका छौँ। यो सँगै हामी अर्को खतरनाक रोगसँग लडिरहेका छौँ, त्यो हो मानसिक रोग। डब्लुएचओले के बताएको छ भने नेपालमा 2020मा यति धेरै सुसाइड केसहरू बढेको थियो कि डेली 18देखि 20 जना मानिसहरूले सुसाइड गरिरहेका थिए। स्ट्रेस, एन्जाइटी अनि डिप्रेसन, यो कुराहरू चाहिँ आइसोलेसनमा बसिराख्दाखेरि कोभिडको डरले आदि इत्यादि कुराहरूले निम्ताएको छ। जस्तै बच्चाहरू स्कुल जानबाट वञ्चित भएका छन् र उनीहरू साथीभाइसँग खेल्न पाएका छैनन्। कतिपयको जागिर गुमेको छ, कति मानिसहरूलाई बेलुका परिवारलाई के खुवाउने भनेर चिन्ता परिरहेको छ। अझ भन्नुपर्दा कतिले आफ्नो आफन्तीजनहरू गुमाएका छन्, कतिले साथीभाइ, कतिले परिवार। यो सबै कुराहरूले मानव मस्तिष्कमा एउटा तरङ्ग पैदा गरेको छ र त्यो तरङ्गले गर्दाखेरि सबै मानवहरू मानसिक रोगसँग जुझ्न बाध्य छन्। नेपालमा 80% मानिसहरू चाहिँ मानसिक स्वास्थ्य सेवाबाट नै वञ्चित छन्। कोभिडले हाम्रो मानसिकतासँग मजाले खेलिरहेको छ। हाम्रो दिनको सुरुवात नै कोभिड न्युजको ब्रेकफास्टबाट हुन्छ। सोसियल मिडियाहरू अथवा सामाजिक सञ्जालहरू पुरै हेर्ने हो भने कोभिडको न्युजले नै भरिपूर्ण छ। यसले हामीलाई एकदम प्यानिक बनाएको छ। यहाँ कस्तो हुन्छ भने हाम्रो रियाक्टर ब्रेन चाहिँ मोसनमा दौडिरहेको छ अथवा यो एकदम मजाले दौडिरहेको छ। यसले गर्दाखेरि कुनै पनि घटनाक्रमलाई हामीले एनालाइसिस गर्न सक्दैनौँ, यो के हो भनेर सम्झन अथवा बुझ्न सक्दैनौँ। कोभिड-19 को महामारीले गर्दा चाहिँ सबैजना एकदमै प्यानिक भएको देखिन्छ र यसले प्रत्यक्ष रूपमा मानसिक स्वास्थ्यलाई असर गरेको छ। र यस्तो बेलामा सबैजनाले आफ्नो मानसिक स्वास्थ्यको के कसरी ख्याल राख्न सकिन्छ बताइदिनुहोस् न।
यसको लागि चाहिँ हामीले अब जुन साधारण गरेर नै हाम्रो डेली रुटिन हुन्छ त्यसलाई खासै चेन्ज गर्नुपर्ने हुँदैन। जे डेली गर्छौँ त्यही गरिराख्नु होइन। त्यस्तै गरी एक्सर्साइजहरू गर्नु, प्राणायामहरू गर्नु सक्नुहुन्छ भने डिप ब्रिदिङ एक्सर्साइजहरू हुन्छ, त्यसले हामीलाई धेरै नै सहयोग गर्छ यसमा। त्यस्तै गरी अब चाहिँ यदि हजुरहरूले अब सधैँ रेगुलर मेडिसिन खाइराख्नु भएको छ भने त्यो मेडिसिनहरू नै रेगुलर गरिराख्नु, प्लस सकेसम्म चाहिँ अब ताजा फलफुलहरू सागपातहरू खाँदा राम्रो हुन्छ। त्यसमा आफू काम गर्ने ठाउँ र आफू बस्ने ठाउँलाई नै सफा राख्दा झन् राम्रो हुन्छ। त्यस्तै गरी अब सधैँ एक्लो बसी नराख्ने, आफ्नो साथीभाइहरू घर परिवारसँग पनि अनलाइन हुन्छ के हुन्छ त्यो अनुसार सम्पर्कमा बसिराख्नु। धेरै नै त्यस्तो गाह्रो पऱ्यो भने अब अनलाइन काउन्सिलरहरू हुन्छ, उहाँहरूसँग सम्पर्क गर्नु, उहाँहरूसँग सम्पर्कमा रहँदा आफूलाई सजिलो हुन्छ भने त्यही गर्नु होला।
सबैभन्दा पहिला चाहिँ राइट इन्फर्मेसन राइट सोर्सबाट लिनु जरुरी छ, जस्तै डब्लुएचओको अफिसियल वेबसाइट र अन्य अफिसियल वेबसाइटहरूबाट। यो किन भन्दैछु भने हामी यति धेरै कुराहरूमा अत्तालिएका छौँ कि हामी कुनै पनि कुरालाई सोच्न अथवा त्यसलाई एनालाइसिस गर्न सकिरहेका छैनौँ। अझ भन्नुपर्दा युट्युब चलाइराख्दाखेरि युट्युबको फेक न्युजहरूले त एकदमै प्यानिक बनाउने गर्दछ। तपाईँ हाम्रो मम्मी बाबाले हेर त बाबु कसरी छटपटिएको भन्दै एउटा कोभिडको बिरामी सास फेर्न नसकेर छटपटिएको भिडियो देखाउनुहुन्छ। यो कुराहरूले हामीलाई झन एकदमै गाह्रो बनाउँछ। सबैभन्दा पहिला चाहिँ यो कुराहरू बन्द गरिदिनु जरुरी छ। सबै मानिसहरूमा के त्रास छ भने कोरोना लागेको व्यक्ति देख्ने बित्तिकै भाग्नुपर्छ भन्ने छ। हामीले के सुनिन्छ भने मेडिकल टर्ममा सिटी भ्यालु भन्ने कुरा, सिटी भ्यालु यति भयो भने चाहिँ डराउनु पर्दैन, यति भयो भने चाहिँ डराउनु पर्छ भन्छ नि, यसको बारेमा बुझाइदिनुहोस् न।
खासमा सिटी भ्यालु भनेको चाहिँ, सिटी भ्यालुको फुल फर्म भनेको चाहिँ साइकल थ्रेसोल्ड हो होइन। अब सिटी भ्यालु चाहिँ हामीले के हो भन्दाखेरि चाहिँ सिटी भ्यालुमा चाहिँ हामीले जुन स्याम्पल लिन्छ त्यो स्याम्पल चाहिँ हामीले एम्प्लिफाई गर्छ, त्यसलाई चाहिँ गुणा गर्छ भन्ने नेपालीमा भन्दाखेरि। र त्यो चाहिँ त्यसमा जुन लेभलमा चाहिँ हामीले भाइरसको हुन्छ त्यसको आरएनए देख्छौँ, त्यसलाई नै हामीले सिटी भ्यालु भन्छौँ। र जुन सिटी भ्यालु चाहिँ यदि 35 भन्दा माथि आयो भने चाहिँ हामीले त्यसलाई यहाँ नेगेटिभ भनेर मान्छौँ र 35 भन्दा कम आयो भने चाहिँ पोजिटिभ रिपोर्ट दिन्छौँ।
र त्यसमा पनि यदि 30 भन्दा माथि छ भने त्यो खासै सर्छ भन्ने हुँदैन, सर्नु त सर्छ तर अलिक कम चान्स हुन्छ। र त 30 भन्दा धेरै कम भयो भने चाहिँ त्यति धेरै नै सर्छ। र सिटी भ्यालुले चाहिँ के जनाउँछ भन्दा जति धेरै सिटी भ्यालु भयो त्यति नै त्यो धेरै इन्फेक्टिभ हुन्छ भन्ने कुरा जनाउँछ।
यो यस्तो आदत बनिसकेको छ कि सबकन्सियसली हाम्रो दिमागले सोचि नै रहन्छ। जस्तै तपाईँलाई अलिअलि ज्वरो आउन थाल्यो, रुगा लाग्न थाल्यो भने हाम्रो दिमागले कोभिड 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 भनेर सोचिरहेको हुन्छ। जस्तै कुनै पनि घटनाक्रमलाई नकेलाइकन बार बार त्यो मस्तिष्कलाई सोच्न बाध्य बनायो भने हामी मेन्टल इलनेसको शिकार हुन्छौँ। अझै यसले युथहरूमा यतिखेर कसरी एफेक्ट गरेको छ भने एक वर्ष अगाडिदेखि अहिलेसम्म हामीले केही गर्न सकिरहेका छैनौँ। जस्तै एक वर्ष अगाडि कुनै बिजनेस गर्छु, म विदेश जान्छु भनेर सोचिरहेको युथहरूले चाहिँ आज एक वर्ष अगाडि पछाडि आइसक्दा पनि मैले केही गर्न नसकिनँ भनेर मानसिक तनावहरू लिइरहेको पाइन्छ। हाम्रो राज्य र समाजले चाहिँ मानसिक रोगलाई रोग नै भन्दैन। समाजले चाहिँ मानसिक रोग भएको बिरामीहरूलाई हेर्ने नजरिया नै एकदमै घिनौना छ। अझै मानसिक रोग भएको मानिसहरू जिन्दगीभर औषधि खानुपर्छ, जिन्दगीभर रोगी भएर बस्नुपर्छ भन्ने कुराहरू आक्षेप लगाउन चाहिँ आजैबाट बन्द गरौँ। हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यस सम्बन्धलाई लिएर कुनै पनि नीति, कुनै पनि बजेट अथवा कुनै पनि कार्यक्रम केही पनि ल्याएकै छैन। अझ अहिले कोभिड-19 को बेला छ, हामीले आफूमा के भइरहेको छ भनेर आफ्नो परिवारहरूलाई भन्न चाहिँ एकदमै नहिचकिचाउँ। कोभिड-19 को बेलामा चाहिँ कोभिड-19 को पेसेन्टहरूलाई चाहिँ एकदमै हाम्रो सपोर्टको जरुरी छ। उनीहरूलाई छिछि र दूर दूर गर्ने काम नगरौँ। आज हामी राम्रो भएमा अथवा हामी सन्चो भएमा हाम्रो परिवार सन्चो हुनेछ, समाज सन्चो हुनेछ र एक दिन देश अवश्य सन्चो हुनेछ। सबैजनाले मास्कको प्रयोग गरौँ, सेनिटाइजर लगाउँ, अति आवश्यक काम बाहेक बाहिर ननिस्कौँ। शुभ दिन।